दिनमा थोरै उहाँलाई भावनात्मक रूपमा, भावुकताका रूपमा म उहाँहरूलाई चाहिँ विशेष विशेष धन्यवाद पनि दिन चाहन्छु। मैले पछि लागेको या चन्दा उठाउन लागेको भनेपछि उहाँले आफ्नो 47 रुपियाँ पैसा निकालेर आज पनि दियो। र आजसम्म हामीलाई त्यो 47 रुपियाँको चाहिँ यति धेरै चाहिँ यो सेवाभाव, सेवालाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने चाहिँ हामीले विचार गऱ्यौँ, अनुभव गऱ्यौँ। यो अनुभूतिको कारणले हामीले परमात्मासँग जोड्ने प्रयास पनि हामीले गऱ्यौँ। र आदरणीय चन्द्र ढकालज्यूले यहाँ सम्पूर्णलाई सम्मान गर्नुहुनेछ। म यहाँ नाम उच्चारण गर्छु, कृपया मञ्चमा आइदिनुहोला। मैले फेरि पनि आइदिनु हुन पनि चाहन्छु। भावनाको कदर हो। व्यक्तित्वहरूलाई म हृदयदेखि अनुरोध गर्न चाहेँ। हाम्रा दिवंगत हुनुभएका आदरणीय स्वर्गीय अधुरो सपना हामीले पुरा गर्न सकेन। उहाँको लवकृष्ण श्रेष्ठ, सुन्दर कारणजी, सुन्दर कारण पुत्राण, रेणुका पुत्राण हुनुहुन्छ। र आज म पुनः एकपटक यस मञ्चबाट उहाँको स्वास्थ्यको शीघ्र लाभको अञ्जना श्रेष्ठज्यूको श्रीमान हुनुहुन्छ कान्तिकुमार श्रेष्ठ, उहाँ आउनुभएको छ सायद। र श्याम श्रेष्ठज्यूको पनि संवेदना पनि प्रकट गर्न चाहन्छु। श्याम श्रेष्ठज्यूका प्रति। र अञ्जना श्रेष्ठज्यू पनि हाम्रो आदरणीय चन्द्रप्रसाद ढकालज्यू लगायत सम्पूर्ण अतिथिज्यूहरूलाई म धन्यवाद दिन चाहन्छु। खाएपछि 3 दिनमा चाहिँ त्यो नेगेटिभ आएको पनि धेरै रेकर्डहरू छ। सबैले 5000 जनाले खाएको छ र आज हामी यहाँलाई यो पनि हामी डिस्ट्रिब्युट गराउँछौँ। र अन्त्यमा पुनः एकपटक म विशेष विशेष धन्यवाद दिँदै अन्तिममा राष्ट्रको लागि केही चिन्तनको भावना राख्दै म पनि बिदा हुन चाहन्छु। र थोरै समय लिएँ। आदरणीय हाम्रा प्रमुख अतिथिज्यूको, धेरै व्यस्त हुनुहुन्छ आदरणीय दाइ, किन भन्दाखेरि महासंघको चुनावमा हेरेको थिएँ कतिको सङ्घर्ष गर्नु पर्दो रहेछ, कतिको के गर्नु पर्दो रहेछ। त्यसैले चाहिँ यो सङ्घर्ष बिना चाहिँ सफल नहुँदो रहेछ, यो हामीले पनि देख्यौँ। त्यसैले अध्यात्म बिना अर्थ र आर्थिक बिना अध्यात्मको यो भावनालाई हामीले उजागर गर्नुपर्छ भन्ने मैले पनि आफ्नो जीवनमा लिएको छु र यो भाइब्रेसन हामीलाई पनि आओस् र हामी पनि यो आर्थिक उन्नतिमा र देशको लागि भौतिक उन्नतिमा अगाडि बढ्न सकौँ। यिनै कुरा राख्दै अन्तिममा देशको लागि बाँच्नुपर्ने दुई शब्दका कुराहरू जुन चाहिँ विचार क्रान्तिमा लेखिएको छ, श्रद्धेय स्वामी महाराज र आचार्य श्री महाराजले यो विचार क्रान्ति पनि यहाँले आज हामीले टोकन अफ लभको रूपमा एक एकजनालाई हामी चाहिँ यहाँ प्रस्तुत गर्नेछौँ, यहाँलाई वितरण गर्नेछौँ। यो विचार क्रान्तिमा थुप्रै कुरा लेखेको छ, योगदेखि लिएर अध्यात्मदेखि लिएर सानो किताब छ। यो किताबमा लेखेका यो देशको विचारको बारे लेखेका कुराहरू राख्दै म पनि बिदा हुन चाहन्छु।
गुरुदेव चौधरीज्यूलाई र सेयर होल्डर साथीहरूलाई पनि भनिन्छ। सेयर होल्डरले यतिसम्म चाहिँ आफ्नो चाहिँ यो सहयोग गरेको छ भनिन्छ। जीवनलाई सबैले सम्मान गर्छ। फुलको सुगन्ध हावाको दिशा मात्र फैलिन्छ, जहाँ जहाँ हावा जान्छ सुगन्ध त्यही जान्छ। तर मान्छेको राम्रो काम चारै दिशा फैलिन्छ। यही हाम्रा आयुर्वेद पञ्चकर्म हेल्थ होम एन्ड रिसर्च सेन्टरका अध्यक्षज्यूले सम्पूर्ण सेयर होल्डरज्यूलाई सम्मान गर्नुभयो र उहाँ पनि एउटा प्रमुख सेयर होल्डर हुनुहुन्छ। प्रदान गरिदिन म आजका प्रमुख अतिथि एवं नेपाल उद्योग वाणिज्य महासंघका वरिष्ठ उपाध्यक्ष चन्द्रप्रसाद ढकालज्यूमा म हार्दिक अनुरोध गर्छु। हेल्थ होम एन्ड रिसर्च सेन्टर प्रालिका अध्यक्ष गोविन्द पौडेलज्यूमा म एवं आन्तरिक राजस्व कार्यालय काभ्रेका प्रमुख कमल बहादुर राजलौटज्यूलाई आफ्ना दुई शब्द व्यक्त गरिदिन म हार्दिक अनुरोध।
आदरणीय उद्घाटन समारोहका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू लगायत उपस्थित सम्पूर्ण महानुभावहरू, मेरो ओम सहितको हार्दिक नमन छ। ओम, ओम। गुरुले अघि भनिसक्नुभयो, म पेसाले सरकारी कर्मचारी हो, म कुनै आयुर्वेद डक्टर होइन। हालमा आन्तरिक धुलिखेलमा त्यहाँको प्रमुख रूपमा कार्यरत छु। र यस मञ्चमा मलाई यो जुन सम्मान गर्नुभयो, यसको लागि धन्यवाद दिन चाहन्छु। र यो सम्मान मेरो मात्र होइन, यहाँ सबैको सम्मान हो। जसले यो गुरुजीको सेवन गर्नुभएको छ, गुरुजीको सेवा उपभोग गरिदिनु भएको छ, अज्ञात अज्ञात सबैको सम्मान हो। यसकारण म सबैलाई पुनः सम्मानित भएकोमा धन्यवाद ज्ञापन गर्न चाहन्छु।
अलिकति गुर्जोको बारेमा केही कुरो म भनौँ भन्नुपर्दाखेरि पक्कै पनि यहाँहरू मभन्दा बढी ज्ञाता हुनुहुन्छ। खास गरी लकडाउनको समयमा म यसभन्दा अगाडि म अन्तर्राष्ट्रिय कार्यालयमा कार्यरत थिएँ, त्यहाँ कुनै पनि मेरो काम थिएन। त्यस बेला मैले यो अभियान सुरु गरेको हो। मात्र मैले सेवा गर्ने हातलाई, सेवा गर्ने इच्छालाई र भावनालाई अगाडि बढाएको छु र त्यसलाई मैले अहिलेसम्म निरन्तर दिएको छु। यो गुर्जोको सेवनले हामीलाई तिनवटा फाइदा गर्छ। एउटा भनेको फाइदा हाम्रो इम्युनिटी पावर अर्थात् रोगसँग लड्ने क्षमता बढाउँछ। दोस्रो भनेको हामीलाई शारीरिक बल प्रदान गर्छ। तेस्रो भनेको हाम्रा शरीरका टक्सिनलाई बाहिर निकाल्छ विभिन्न माध्यमले र हामीलाई स्वस्थ बनाइदिने गर्छन्। यसकारण गुर्जोको नियमित सेवनले अहिलेको हालको कोरोना भाइरस लगायतका रुघा खोकी, ज्वरो, gastric, blood pressure, sugar, heart, liver, kidney लगायत धेरै रोगहरूमा बहुगुणकारी छ, बहुउपयोगी छ यो गुर्जो। यसकारण यहाँहरूले पक्कै पनि मैले केही बिरुवा ल्याएको छु। केही अवधि अगाडि मैले दुई पटक पनौतीमा र यही काभ्रेको बनेपाको चोकमा पनि ओपन रूपमा मैले यही गुर्जोको बेर्नाको सेवा गर्न मौका पाएको थिएँ र पुनः अहिले पनि म सेवा गर्न मौका पाएको छु। पुनः धन्यवाद दिन चाहन्छु। यहाँहरूले लगेर यसलाई घाम लाग्ने ठाउँमा रोपिदिनु होला। खास गरी अहिलेको बेलामा जाडो महिना छ, फागुनदेखि यसले राम्रो हुर्कने अवसर पाउँछ, यो लहराएर जान्छ, स्वादमा तितो हुन्छ। र अलिकति यहाँहरू पक्कै पनि गुर्जोको यही चिया मैले बनाएको थिएँ, पक्कै पनि चाख्नुभयो होला त्यो गुर्जोको चिया। त्यसमा गुर्जो मात्र छैनन्, त्यसमा गुर्जो लगायत 30 भन्दा बढी किसिमको जडीबुटी मिसाएको छ, हरौरा औँला लगायतका कुराहरू मिसाएको छ। त्यसै गरी अर्को एउटा मैले धुलो औषधि मैले यहाँहरूलाई टक्राउने छु। त्यो धुलो औषधिमा गुर्जो लगायत 150 भन्दा बढी किसिमको जडीबुटी मिसिएको छ र हरेक रोगमा यसले राम्रो काम गरिरहेको छ। मात्र गुर्जोको सेवन गर्भवती महिलाको लागि पूर्ण रूपमा बन्द छ, यो ध्यान दिनु होला कृपया। गुर्जोको सेवन गर्भवती महिलाको लागि पूर्ण रूपमा बन्देज गरिएको छ, उहाँहरूले सेवन नगरिदिनु होला। यसमा के गुर्जोको मात्रा छ? यसमा यो धुलो औषधिमा तीन किसिमको 150 भनेको तीन भागमा बाँड्दाखेरि एउटा भान्सामा अघि गुरु भन्नुभयो, भान्सामा प्रयोग हुने सम्पूर्ण मसलाका आइटमहरू, त्यो भनेको 80 भन्दा बढी होला, अथवा हाम्रा के अरे ज्वानो मेथी लगायतका कुराहरू भए। अर्को गाई गोरुले खाने प्रायः सबै आइटमहरूमा तुलसी छ, पुनर्नवा छ, हरौरा औँला यी सबै कुराहरू मिसिएको छ। अर्को भनेको हामीहरूले खाएर फाल्ने फलफुलका बोक्रा फाल्छौँ नि हामी, खाँदैनौँ। जस्तै म यहाँलाई अर्को गरौँला, जस्तै कागतीका बोक्रा, सुन्तलाका बोक्रा, मेवाको बोक्रा बिउ, अन्दाको बोक्रा मिसाइएको छ। यी सबैलाई सम्मिश्रण गरेर एउटा चूर्ण बनाएको छु। म कुनै ज्ञाता भएर होइन, त्यो हनुमानको सूत्र प्रयोग गरेको मात्रै हो। यसले सबै रूपमा काम गरिरहेको छ। र यहाँलाई म एउटा सानो अनुरोध के गर्छु भन्दाखेरि यहाँहरूले यो मौसममा अहिले सुन्तलाको एभाइलेबल छ, प्रायः सुन्तलाको बोक्रा हामी फालिदिन्छौँ। कृपया यहाँहरूले सुन्तला बोक्रा नफालिदिनु होला, सुकाएर राखिदिनु होला। म कुनै बेलामा घर घरमा आएर सङ्ग्रह गर्नेछु। यो मेरो एउटा अनुरोध पनि हो र यसै औषधि पुनः बनाउनेछु। यति भन्दै अब म गुर्जोको बारेमा मैले अब के कुरा व्याख्या गरेँ। पुनः पनि यहाँहरूलाई म टोटलमा घर घरमा मेरो अभियान जारी छ। जबसम्म यो घर घरमा बिरुवा पुग्दैनन्, पाटी पौवामा पुग्दैनन्, बगैँचामा पुग्दैनन्, मेरो अभियान जारी रहनेछ। यहाँहरूलाई म अनुरोध गर्छु, सर्वे सन्तु निरामयाको सन्देश अनुसार यहाँ हामी सबै निरोगी रहौँ, निरोग रहौँ, यो भन्दै म आफ्नो मन्तव्य पुनः धन्यवाद।
माथि गएर चाहिँ दिइदिन अनुरोध गर्छु र उहाँलाई मालाले सम्मान गरिदिन म चाहिँ हार्दिक अनुरोध गर्दछु।
पञ्चकर्म हेल्थ होम एन्ड रिसर्च सेन्टरका आदरणीय अध्यक्षज्यू, नेपाल उद्योग वाणिज्य महासङ्घका केन्द्रीय सदस्यज्यूहरू, मञ्चमा आसीन विशिष्ट व्यक्तित्वहरू र यहाँ उपस्थित आदरणीय दिदीबहिनी तथा बुवा आमाहरू र पत्रकार मित्रहरू, सर्वप्रथम म यस कार्यक्रमका सभापति तथा अध्यक्षज्यूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले यो एक हप्ता पहिला यहाँ आउनुपर्छ भनेर उहाँले निम्ता चाहिँ गर्नुभएको चाहिँ थियो। तर मलाई चाहिँ के लागेको चाहिँ थियो भने यो यस्तो किसिमको चाहिँ प्रोग्राम चाहिँ हो भन्ने कुरा वास्तवमा मैले चाहिँ यहाँ आएपछि मात्र चाहिँ थाहा पाएँ। सिक्ने सिकाउने जुन एउटा चाहिँ पदाधिकारीहरू सहित जुन यो कार्यक्रम चाहिँ राख्नुभयो, म आफैलाई म साँच्चै एउटा चाहिँ भाग्यमानी चाहिँ यो कार्यक्रममा चाहिँ आउने भाग्यमानी व्यक्तिको रूपमा मैले चाहिँ यहाँ आइसकेपछि चाहिँ ठाने मैले। यसको लागि म अध्यक्षज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। कोरोना सङ्क्रमणबाट म चाहिँ वास्तवमा धेरै नै सिरियस बिरामी भएर 10 दिन हस्पिटल बसेर, 2 दिन 3 दिन जति म चाहिँ भन्नाले आइसियुमा, 2 दिन जति पुरा आइसियुमा बसेर धेरै कठिन अवस्थाबाट चाहिँ म चाहिँ भन्नाले पछि रिभाइभ भएर फर्केको व्यक्ति। उपचारपछि त्यहाँ चाहिँ मलाई अघि अध्यक्षज्यूले भने जस्तै जुन एउटा लामो श्वास लिने जुन एउटा चाहिँ योगको जुन ओम भनेर जुन उहाँले चाहिँ भन्नुभयो, वास्तवमा यो योगको एउटा विधि जुन एउटा चाहिँ लामो चाहिँ जुन सास लिने विधि चाहिँ छ, त्यो चाहिँ वास्तवमा मोडर्न मेडिसिनले पनि वास्तवमा यो आयुर्वेद विधिलाई भनौँ अथवा योगलाई प्रायोरिटी दिएको चाहिँ रहेछ। योभन्दा पहिला चाहिँ जुन एउटा योग त्यति हामीहरू काम गर्ने मान्छे भन्नाले दौडिरहने, अब एक्सर्साइज गर्नु पर्यो भने पनि हेल्थ क्लबतिर जाने, योगतिर त्यति चाहिँ गरेको चाहिँ थिएन मैले साँच्चै भन्दाखेरि। तर जुन यो कोरोना पछाडि जुन एउटा यो योगको जुन एउटा महत्त्व र यसले चाहिँ दिने जुन एउटा चाहिँ स्वास्थ्यको जुन एउटा तन्दुरुस्तपन चाहिँ छ, त्यो चाहिँ साँच्चै नै चाहिँ महत्त्वपूर्ण चाहिँ रहेको चाहिँ रहेछ। परापूर्वकालदेखि जुन एउटा चाहिँ मोडर्न मेडिसिन चाहिँ आउनुभन्दा पहिला मलाई लाग्छ यही आयुर्वेद र चाहिँ योगकै माध्यमबाट चाहिँ धेरै ठुलो चाहिँ बिमारहरू पनि सन्चो भएर वास्तवमा गरेको हामीले सुनिराखेको चाहिँ थियौँ। र म चाहिँ धेरै बेला नगरिकन वास्तवमा के भन्न चाहिँ चाहन्छु भने यस सङ्घका चाहिँ यस हिसाबमा जुन रिसर्च सेन्टरका अध्यक्ष तथा सभापतिज्यूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले यो एउटा चाहिँ सौभाग्य चाहिँ पाएँ यो कार्यक्रममा यहाँहरू सबैजना दिदीबहिनी, दाजुभाइ, बुवा आमाहरू सबैजनासँग, गुरुहरूसँग म यहाँ बस्ने मौका चाहिँ मिलाइदिनु भयो, यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरेर यो रिसर्च सेन्टरको लागि जुन व्यक्तिहरूले जुन सहयोग चाहिँ गर्नुभयो र यो लेभलमा आयो, उहाँहरूलाई पनि म धेरै धेरै बधाई तथा यसको लागि चाहिँ सहयोग गर्नुभएकोमा म यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहिँ चाहन्छु। म एउटा निजी क्षेत्रको एउटा चाहिँ इन्टरप्रिनियरको चाहिँ हिसाबले हुनसक्छ आउने दिनमा यो रिसर्च सेन्टरसँग, हाम्रो अध्यक्षज्यूसँग, यहाँका सम्पूर्ण चाहिँ पदाधिकारीहरूसँग कसरी एउटा चाहिँ मिलेर चाहिँ एउटा चाहिँ सहकार्य गर्न सकिन्छ भन्ने कुरा पनि मैले सोचिराखेको छु। आउने दिनमा म अध्यक्षज्यूसँग यो कुराहरू पनि गर्नेछु भन्ने कुरा मैले चाहिँ एउटा चाहिँ भएको हिसाबले म बोलेर वास्तवमा चाहिँ लगत्तै निक्लन पनि मैले चाहिँ यहाँहरूसँग चाहिँ एउटा अनुमति मागेँ र छिटै निक्लन लागेकोमा म यहाँहरूसँग माफी पनि माग्न चाहन्छु। र यो जुन कार्यक्रममा चाहिँ मलाई उपस्थित भएर एउटा चाहिँ प्रमुख अतिथिको एउटा चाहिँ रूपमा जुन यहाँहरूले एउटा आतिथ्यता चाहिँ दिनुभयो, मलाई चाहिँ सम्मान गर्नुभयो, त्यसै गरेर हाम्रो केन्द्रीय सदस्यज्यूहरूलाई जुन सम्मान गर्नुभयो, यहाँहरू सबैजनालाई, अध्यक्षज्यू लगायत सबैजनालाई म चाहिँ धेरै धेरै धन्यवाद दिँदै मेरो छोटो भनाइ म यहीँ टुङ्गाउँछु। धन्यवाद।